दर्शकवृन्द नमस्कार, कार्यक्रम टूडे विशेषमा स्वागत छ। म राजवेन्द्र भट्ट। दर्शकवृन्द, सर्वप्रथम तपाई सबैलाई विश्व उपभोक्ता दिवसको शुभकामना सहित मैले कार्यक्रममा स्वागत गरेँ। आज विश्व उपभोक्ता दिवस मार्च 15 मा सबै देशवासीहरूले नै मनाइरहेछन्। विश्वभरि, नेपालसहित विश्वभरि मनाइँदैछ। उपभोक्ताहरूको हकहितको विषयमा केन्द्रित रहेर यो दिवस मनाइने गरिन्छ। आजको विशेष कार्यक्रम पनि हाम्रो उपभोक्ता हितकै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। हाम्रो साथमा हुनुहुन्छ आज उपभोक्ता हित संरक्षण मञ्च नेपालका केन्द्रीय उपाध्यक्ष एवं राष्ट्रिय विपद व्यवस्थापन सञ्जाल नेपालका केन्द्रीय अध्यक्ष सुर्य बहादुर थापा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
मार्च 15 हाम्रो उपभोक्ता दिवस, विश्व उपभोक्ता दिवस।
हजुर।
कसरी मनाउने तयारीमा हुनुहुन्छ?
वास्तवमा यो अब हरेक वर्ष चाहिँ यो विश्व उपभोक्ता हित दिवस मनाउँदै आइएको छ र यसपालि पनि यो मार्च 15 मा हामी विश्व उपभोक्ता दिवस विविध कार्यक्रमहरू मनाउँदैछौँ। यद्यपि हामी विगतमा चाहिँ अलिक ठुलो खालको कार्यक्रमहरू गरौँ मनाउँथ्यौँ, देशव्यापी रूपमै धेरै हिसाबले मनाउँथ्यौँ र यसपालि चाहिँ यो जुन अलिकति कोरोना भाइरसको महामारी फैलिरहेको छ, यहाँहरूलाई पनि थाहै छ र त्यसले गर्दाखेरि यसपालि चाहिँ हामी ठुलो भेला गर्ने खालको कार्यक्रमहरू चाहिँ मास ग्यादरिङ गर्ने खालको कामहरू चाहिँ यसपालि गरेर मनाउँदै छैनौँ। यद्यपि हिजोदेखि हामीले यो काम चाहिँ सुरु गरिसक्यौँ केन्द्रमा भने हाम्रो प्रदेश, जिल्ला र नगर स्तरका साथीहरूले फेरि अलि अगाडिदेखि नै फेरि जनचेतनामूलक, सचेतनामूलक कार्यक्रमहरू गरेर मनाउन सुरु गरेका छन् र भोलि पर्सि पनि हामी फेरि चाहिँ अरू अरू कार्यक्रमहरू पनि गर्दैछौँ। र हिजो पनि हामीले एउटा मिडियाहरूसँग एउटा चाहिँ भेटघाट गरेर वर्तमान उपभोक्ताको अवस्था होइन, र यो कोरोना भाइरसले जनमानसमा पारेको चाहिँ जुन प्रभाव छ र नेपालमा पनि यसको महामारी फैलिन सक्ने भनेर WHO ले भनिरहेको छ, यसमा आम जनताहरूलाई कसरी सचेत गर्ने, कसरी यसको बारेमा बुझाउने र हाम्रा आम उपभोक्ता कर्मीहरू कसरी सचेत रहने भन्ने हिसाबले हिजो हामीले चाहिँ एउटा चाहिँ यो आपूर्तिसँग, उपभोक्तासँग सम्बन्धित रहेका विभिन्न सरकारी निकायका विभागका प्रमुखहरू र त्यसपछि आएर मिडियाकर्मीहरू, उपभोक्ता कर्मीहरूलाई राखेर हिजो एउटा हामीले केन्द्रीय स्तरमा एउटा कार्यक्रम गऱ्यौँ र जिल्लामा, प्रदेशमा पनि कार्यक्रम भइरहेका छन् र केही हुनेछन्। र विशेष गरी अहिले हामी ठुला ठुला मास भेला नगरिकन सानो सानो रूपमा चाहिँ प्रचार प्रसारका कार्यक्रमहरू गर्दैछौँ।
मैले यो सुरुमा यसको उपभोक्ता हित संरक्षण मञ्चकै पृष्ठभूमि जान्न चाहे।
हजुर।
यो कस्तो सङ्घ, यो मञ्च हो र यसले चाहिँ के कस्ता कामहरू अगाडि बढ?
वास्तवमा यो हाम्रो उपभोक्ता हित संरक्षण मञ्च नेपाल चाहिँ उपभोक्ताहरूको हक हित र संरक्षणको लागि काम गर्नको लागि भनेर विक्रम सम्वत 2051 सालमा होइन उपभोक्ताको क्षेत्रमा काम गर्ने साथीहरू मिलेर सङ्गठित भएर यो संस्था स्थापना गरिएको हो। र यो तपाईँको उपभोक्ता हित संरक्षणले विशेष उपभोक्ताका सवालहरू होइन, बजारमा देखिएका चाहिँ विकृति विसङ्गतिहरू, त्यसपछि आएर उपभोक्ताले फेस गर्नुपर्नेका समस्याहरू, राज्यको नियामक निकायले गर्नुपर्ने अनुगमन नियमनका निकायसँग सम्बन्धित कुराहरू, त्यसपछि त उपभोक्ता हित संरक्षणसँग सम्बन्धित तपाईँको कानुन नीति निर्माण बनाउनु पर्ने कुराहरूमा तपाईँको बहस पैरवी लबिङ गर्ने कुराहरू जुन छ त्यो हामीले त्यो खालको कामहरू गरेका छौँ। र सँगसँगै सरकारसँग मिलेर पनि साझेदारी सहकार्य गरेर चाहिँ तपाईँको कानुन बनाउने कुरामा चाहिँ टेक्निकल्ली इनपुट दिने कुराहरूमा, किनभने हाम्रो मञ्चमा धेरै यो चाहिँ अधिवक्ता साथीहरू, वकिल साथीहरू पनि धेरै हुनुहुन्छ, कानुनसँग सम्बन्धित भएको धेरै साथीहरू पनि भएको हुनाले हामीले टेक्निकल्ली पनि धेरै कुराहरू हामीले चाहिँ त्यसमा हामीले तर्फबाट सहयोग गरेका छौँ। र इभन तपाईँको नेपालको संविधान बनाउने बेलामा पनि यसलाई मौलिक हकको रूपमा, उपभोक्ता हित संरक्षणलाई मौलिक हकको रूपमा चाहिँ राख्नका लागि हामीले चाहिँ तपाईँको विभिन्न राजनीतिक दलहरूलाई चाहिँ आह्वान गरेका थियौँ, उहाँहरूसँग नेताहरूलाई भेटेर कुरा गरेका थियौँ र संसदहरूका सांसदहरूसँग, त्यसपछि सरकार प्रमुखहरूसँग भेटेका छौँ, जसले गर्दा अहिले चाहिँ मौलिक हककै रूपमा उपभोक्ता हित संरक्षणको कुराहरू पनि आएका छन् होइन। यो चाहिँ वास्तवमा ठुलो एचिभमेन्ट छ र नयाँ उपभोक्ता हित संरक्षण कानुन आएको छ र अहिले तपाईँको स्थानीय सरकारलाई चाहिँ तपाईँको बजार अनुगमन गर्ने चाहिँ जिम्मेवारी चाहिँ संविधानले तोकिएको छ, जिम्मेवार बनाइएको छ। भनेपछि यस्तै खालको र सँगसँगै तपाईँको क्षमता अभिवृद्धि सम्बन्धीको तालिमका कुराहरू, उपभोक्ताकर्मीहरूलाई तालिम दिने कुराहरू, स्थानीय सरकारका जनप्रतिनिधिहरूलाई तालिम दिने कुराहरू, त्यसपछि स्थानीय सरकारको उपभोक्ता हित संरक्षण सम्बन्धी कानुन नीति नियमावली बनाउने कुराहरूमा सहजीकरण गरिदिने कुराहरू, तपाईँको त्यसपछि आएर यो रिसर्चसँग सम्बन्धित होइन बजारका विभिन्न विषयहरूमा चाहिँ अध्ययन अनुसन्धान गर्ने विषयहरूमा यस्तै खालका कामहरू चाहिँ उपभोक्ता मञ्चले गर्दै आएको छ। यद्यपि फेरि हामी त्यहाँ जो साथीहरू काम गरिरहेका छौँ तपाईँको के छ भने एकदम भोलिन्टरी बेसिसमा छ। फेरि भन्नु होइन कि यो कसैको फेरि दाताको पैसा ल्याएर अथवा सरकारको पैसा ल्याएर त्यो होइन, हाम्रो आफ्नो टाइमलाई म्यानेज गरेर हाम्रो आफ्नो पेसा व्यवसाय छुट्टै छँदैछ र त्यसको बावजुद पनि हामी यो उपभोक्ताको क्षेत्रमा चाहिँ काम गर्नुपर्छ है। बजारमा उपभोक्ताको हित संरक्षणलाई धेरै काम गर्नुपर्नेछ, उपभोक्ताहरू धेरै हिसाबले ठगिएका छन्, मार्कामा परेका छन्, त्यसले गर्दा हामी अलिकति चाहिँ जाने बुझेका केही गरौँ भन्ने होइन, त्यो खालको चाहिँ विचार राख्ने साथीहरू मिलेर गरौँ भनेर त्यो खालको कामहरू हामी गर्दै आइरहेछौँ।
मैले यहाँ कुरा जोड्न चाहेँ, उपभोक्ता अधिकार के र यसलाई चाहिँ नेपालमा अनुभूत गर्न पाएका छन् त उपभोक्ताहरूले?
हजुर, यसो छ, तपाईँको के छ भने वास्तवमा विगतमा उपभोक्ताहरूले चाहिँ आफ्नो उपभोक्ताहरूको जुन हक अधिकारको कुराहरू त्यो खालको अनुभूति गर्ने अवस्था रहेको थिएन, राम्रोसँग गर्ने अवस्था रहेको थिएन, जसले गर्दा बजारमा तपाईँको ठुला कालाबजारी हुने, होइन त कार्टेलिङ हुने, होइन, अनि तपाईँको एकदम प्राइस पनि हाई हुने, बजारमा चाहिँ तपाईँको हाहाकार मचाउने, होइन, त्यो खालको नीति नियम कानुनहरू पनि त्यस्तो अवस्था थिएन भने पछिल्लो चरणमा मैले अघि नै पनि भने हामी सबै यो उपभोक्ता कर्मीहरू अब इभन सञ्चारकर्मीहरूको पनि त्यसमा योगदान छ, जसले चाहिँ हाम्रो एउटा चाहिँ निरन्तर लबिङले गर्दाखेरि, होइन, एउटा चाहिँ तपाईँको एडभोकेसीले गर्दा संविधानभित्रै मौलिक हकको रूपमा हामीले त्यसलाई ल्याउन सक्यौँ। र अहिले संविधानमै के तपाईँको मौलिक हकको रूपमा पनि के उल्लेख गर्यो भने कुनै पनि उपभोक्ताले चाहिँ एउटा गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्ने हक हुनेछ भनेर पक्कै संविधानमा मौलिक हकको रूपमा लेखिएको छ। त्यति मात्रै नभएर कुनै पनि गुणस्तरहीन वस्तु र सेवाका कारणले उपभोक्ताहरूमा असर पर्यो, त्यसले हानि नोक्सानी गर्यो भने क्षतिपूर्ति पनि प्राप्त गर्ने हक हुनेछ भनेको छ। यो ठुलो एचिभमेन्ट हो हेर्नुहोस्। तर अब हामीले आम उपभोक्तालाई चाहिँ यसको बारेमा जागरुक गर्न, यसको बारेमा जानकारी दिन चाहिँ जरुरी छ, ताकि धेरै ठाउँमा ठगेछन्। हस्पिटलमा हेर्नुहोस्, डाक्टरहरूको लापरवाहीका कारणले चाहिँ मान्छेहरूको मृत्यु भइरहेको छ, ठुलो मात्रामा चाहिँ तपाईँको शारीरिक अपाङ्गता हुने अवस्था छ, आर्थिक नोक्सानी भएको छ, बजारमा बिक्री गरिएका सामानहरू गुणस्तरहीन सामान, होइन, खान योग्य नभएका चाहिँ सामग्रीहरू खाएर मान्छेहरूलाई चाहिँ अरू खालको चाहिँ नोक्सानी, स्वास्थ्यमा चाहिँ असर गरिरहेको छ। तर तपाईँको चाहिँ अब कमजोर सामानहरू वस्तुहरू बिक्री गरेर चाहिँ उपभोक्तालाई असर गरिरहेको छ भने अब उपभोक्ताले त्यो कुराले असर गरेको छ र त्यसको चाहिँ मैले क्षतिपूर्ति प्राप्त गर्ने हक हुनेछ भन्ने कुरा संविधानमा लेखिसकेको छ, त्यसको आधारमा कानुनमा आएको छ भने यो कुरा आम उपभोक्ताले थाहा पाउन सके भने तपाईँको बल्ल उनीहरू चाहिँ के क्लेम गर्न सक्ने भयो नि त। अब हिजो चाहिँ तपाईँको क्लेम गर्न गए पनि त्यो काहीँ सुनवाई हुने अवस्था थिएन, अब त संविधानले नै बोलिसकेको छ, कानुनमै आइसकेको छ, होइन। अब यो कुरा चाहिँ एउटा चाहिँ वास्तव ठुलो एचिभमेन्ट हो। र अझै पनि हामी अझै उपभोक्ताहरू चाहिँ जुन हिसाबले हाम्रो अधिकार हो प्राप्त गर्नुपर्ने, अहिले पनि म तपाईँलाई उदाहरणको लागि दिउँ, अहिले के पनि अहिलेको कानुनले पनि के भन्छ भने हामीले काहीँ पनि बजारबाट कुनै सामग्री वस्तुहरू किन्यौँ, होइन, सामग्री किन्यौँ र घरमा ल्याइसकेपछि त्यो चिज राम्रो लागेन अथवा मन परेन अथवा काहीँ सानो ड्यामेज देखियो भने फिर्ता लिएर गयो भने तपाईँको हामीले चाहिँ 10 दिन 15 दिनभित्र हामीले त्यहाँ लिएर गयो भने सामान फिर्ता गरेर पैसा फिर्ता लिन सक्ने अवस्था छ, होइन, कानुनले नै तोकेको छ यो कुरा। तर अहिले मार्केटमा के त हामीले सामान किनेर ल्याइसकेको सामान चित्त बुझेन ल त्यो पैसा फिर्ता ल्याउनुहोस् भन्यो भने ऊ दिन मान्दैन हेर्नुहोस्, होइन। त्यति मात्रै होइन, मार्केटमा अझै पनि के लेखेको देखिन्छ भने बिक्री भएको सामान फिर्ता हुने छैन भनेर लेखेको देखिन्छ, जुन कुरो चाहिँ इलिगल्ली हो नि त। कानुनले तपाईँको बकाइदा हामीले एउटा टाइम अवधिभित्र हामीले फिर्ता गर्न पाउने र चित्त नबुझ्यो त्यसको पैसा रिटर्न लिन पाउने अथवा सामान साट्न पाउने भनेको छ। उनीहरू चाहिँ अझै पनि त्यो चाहिँ ठुला यत्र अक्षरले चाहिँ बिक्री भएको सामान फिर्ता हुने छैन भनेर लेख्छ, भनेपछि त्यो त भएन। र अर्को कुरो चाहिँ विभिन्न खालको यो क्राइसिसको समयमा अलिकति अप्ठ्यारो समय आयो भने यो व्यापारीहरूले के गर्छ सामानहरू लुकाउने, होइन, बजारमा सामान नल्याउने, अनि आफूसँग सामान गोदाममा छ तर सामान छैन भन्ने, अनि तपाईँको चाहिँ खुद्रा पसलेहरूलाई अरूलाई चाहिँ तपाईँको अलिकति बढी पैसा लिएर बिक्री गर्ने, होइन, अनि खुद्रा पसलेले फेरि अलिकति बढी तिरेपछि त्योभन्दा बढी उपभोक्तासँग लिने, अनि उपभोक्ता चाहिँ मारमा पर्ने, यो खालको अवस्था छ। र त्यसको चाहिँ फेरि सही ढङ्गबाट नेपाल सरकारको तर्फबाट सम्बन्धित निकायको नियामक निकायको तर्फबाट राम्रोसँग अनुगमन गर्ने र त्यस्ता खालका कालाकर्तुत गर्नेहरू, होइन, उपभोक्तामाथि खेलबाड गर्नेहरूलाई चाहिँ व्यापारीहरूलाई त्यस्ता खालका चाहिँ सेवा प्रदायकहरूलाई सरकारले कडा ढङ्गबाट कारवाही गर्ने कुराहरू राम्रोसँग आउन सकेको छैन। बजारको अनुगमन राम्रो हुन सकेको अवस्था चाहिँ छैन। यद्यपि अब कानुनले संविधानले धेरै कुराहरूले त्यो वातावरण त बनाइदिएको छ, तर अब कार्यान्वयनको चरणमा अझै सशक्त रूपमा आउन सकेको छैन। त्यही कार्यमा त्यति अब आएकै छैन भन्न मिल्दैन।
कार्यान्वयन चाहिँ हुन सकिरहेको अवस्था छैन।
पहिलाको दाँजोमा केही हदसम्म अगाडि बढिरहेको छ, होइन, बढेको छ, तर जुन उपभोक्ताले अनुभूति गर्ने गरी चाहिँ आउन सकेको छैन। त्यसमा अझै पनि हाम्रो प्रयास जारी छ। अहिले पनि हामी सरकारी निकायहरूसँग त्यसैको लागि चाहिँ हाम्रो लबिङ, होइन, एडभोकेसी भइरहेको छ। हामी सहकार्य गर्न पनि तयार छौँ। उहाँहरूलाई भनेका छौँ तपाईँहरूको राम्रो कामको लागि हामी सहकार्य गर्नेछौँ, साझेदारी गर्नेछौँ र तपाईँहरूको उपभोक्तामाथि खेलवाड भयो, उपभोक्ताको हितमा काम भएन भने हामी खबरदारी पनि गर्नेछौँ भनेर हामीले भनेका छौँ। हाम्रो रोल प्रेसर एन्ड पार्टनरसिप दुइटै छ।
यसका लागि त उपभोक्तालाई पनि जागरुक गराउनु पर्ने होला।
अब तपाईँको यो मञ्चले या यसका शाखाहरू होलान् गाउँदेखि यतासम्म सबै केन्द्रसम्म, यिनीहरूले चाहिँ केही जनचेतनामूलक कार्यक्रम गरिरहेको अवस्था हो या कस्तो छ?
हजुर हजुर हजुर, यहाँले राम्रो कुरा उठाउनुभयो। वास्तवमा यो कुरा आम उपभोक्तासम्म, जबसम्म उपभोक्ता आफै सचेत हुँदैनन् तबसम्म उपभोक्ता ठगिन्छन्। हेर्नुहोस्, मैले अघि नै पनि भने जतिसुकै नीति नियम कानुन भए पनि त्यो कुरो उपभोक्ताले थाहा पाएनन्, राम्रोसँग जानकारी पाएनन् भने त उनीहरू त अरू कुरा र व्यापारीहरूबाट अथवा सेवा प्रदायकबाट अथवा राज्यको नियामक निकायबाट विभिन्न ठाउँबाट ठगिने अवस्था रहन्छ।
ओहो।
त्यसले यहाँले भने जस्तो हामीले पहिलो काम भनेको आम उपभोक्तालाई सचेत र सङ्गठितै गर्नुपर्छ। यो विषयमा सचेत र सङ्गठित गर्नै पर्नेछ हाम्रो। त्यसकारण आम उपभोक्ता सचेत हो भन्ने हाम्रो एउटा उपभोक्ताको अधिकारभित्रको प्रमुख कुरा पनि हो। तर त्यो अब हामी जस्तो उपभोक्ता एउटा वादी संस्थाहरू जो हामी त भोलिन्टियर अर्गनाइजेसन हो, हाम्रो त स्वेच्छाले काम गरेन हो, नगर्न पनि सक्छौँ, तर होइन हामी केही त गरौँ न, समाजलाई केही कन्ट्रिब्युट गरौँ, नेसनलाई केही कन्ट्रिब्युट गरौँ भनेर गरे होइन हो।
ओहो। ओहो।
हामी जस्तो फेरि संस्था पनि धेरै छन् यस क्षेत्रमा काम गर्ने, थोरै संस्थाहरू मात्रै छन् होइन। त्यसले गर्दाखेरि हाम्रो तर्फबाट एउटा सर्टेन प्रयास त भइरहेको छ। त्यसैको लागि हामीले के गरेका छौँ, उपभोक्ता हित संरक्षण मञ्चको तपाईँको केन्द्रीय कार्य समिति भयो, त्यसपछि हाम्रो प्रदेश स्तरीय कमिटी छ, जिल्ला स्तरीय कमिटी छ, नगर र गाउँको स्तरीय कमिटीहरू पनि छ। र त्यो कमिटीहरूले आफ्नो क्षमता र हैसियत अनुसार होइन, आफ्नो क्षमता र हैसियत उहाँको स्रोत र साधन अनुसार उहाँहरूले विभिन्न ठाउँमा चाहिँ जनचेतनामूलकका खालको काम गर्ने, बेला बेलामा भेला गर्ने, बजार अनुगमन गर्नको लागि सम्बन्धित निकायलाई गजगजाउने होइन, उहाँहरूलाई सहयोग गर्ने, आवश्यक पऱ्यो भने हामीसँग भएको टेक्निकल्ली सपोर्टहरू पनि गर्ने कामहरू चाहिँ हामीले गरेका छौँ। तर राज्यको तर्फबाट यसलाई अझै आम रूपमा जनचेतना अभिवृद्धि गर्ने, सचेतना अभिवृद्धि गर्ने, हामी जस्ता उपभोक्ताहरूलाई चाहिँ परिचालन गर्ने होइन, अरू सामाजिक सङ्घ संस्थालाई परिचालन गर्ने, मिडियालाई परिचालन गर्ने होइन। हरेक दिन तपाईँको मिडियामा चाहिँ तपाईँ उपभोक्ता जागरुक हौँ, सङ्गठित हौँ, बजारमा चाहिँ सामान किन्दाखेरि बिल लिउँ, अनिवार्य रूपमा बिल लिउँ, सामान किन्दाखेरि त्यसको डेट एक्सपायर हेरौँ, परल मूल्यभन्दा बढी पैसा लिएको छ कि त्यो हेरौँ होइन। जुन मात्रामा हिसाबमा त्यहाँ सामान हुनुपर्ने हो, परिमाणमा हुनुपर्ने, त्यो अनुसार छ कि छैन चेक जाँच गरौँ, छैन भने तुरुन्तै सम्बन्धित निकायमा उजुरी दिउँ होइन भन्ने खालको विज्ञापन आएको आइ गर्नु पर्यो मिडियाबाट अनि जनताहरूबाट होइन, सामाजिक सङ्घ संस्थाहरूबाट, स्थानीय तर्क सरकारबाट, आफ्नो भनौँ न वडा लेभलमा, तल टोल लेभलमा र त्यो खालको छ। त्यस्तै गरी पार्टीहरूले पनि विभिन्न राजनीतिक दलका आफ्ना कार्यकर्ता पार्टी, उनीहरूको विभिन्न भातृ सङ्गठन तलसम्म छ नि त, उनीहरूलाई नै यसको विषयमा ट्रेनिङ दिनु पर्यो, जानकारी दिनु, ताकि उनीहरूका हरेक राजनीतिक प्रशिक्षणमा पहिला 15 मिनट चाहिँ उपभोक्ता हित शिक्षा सम्बन्धी जानकारी गराइनेछ, उपभोक्ता हित अधिकारका बारेमा जानकारी गराइनेछ र त्यसपछि बल्ल आफ्नो राजनीतिक प्रक्रियाका कार्यक्रमहरूका प्रशिक्षणहरू हुन्छ भने सबै सचेत र जागरुक यसरी हुँदै जाने हो।
ओहो।
तर त्यो पाटो चाहिँ अलिक ग्याप छ, यो पाटो चाहिँ ग्याप छ। अब हाम्रो चाहिँ यसैमा यसको लागि पनि हामीले प्रयास गरिरहेका छौँ, कमसेकम सबै मिडियाहरूबाट उपभोक्ताको बारेमा बज्नु पर्यो।
अहिले अब देश सङ्घीयतामा गइसकेपछि स्थानीय तहमा अधिकार गयो।
हजुर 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 हजुर।
अब स्थानीय तहहरूको, स्थानीय सरकारको चाहिँ कदम कस्तो छ यो बजार अनुगमनदेखि उपभोक्तालाई जागरुक गराउनको लागि कस्तो देख्नु भएको छ यहाँले चाहिँ?
अब अहिले हामीले जहाँ जहाँ काम गरिरहेछौँ अथवा जहाँ हाम्रो साथीहरूबाट तपाईँको रिपोर्टिङहरू आइरहेछ, जहाँ हामी जाँदाखेरि अनुगमन गरेका छौँ, देखेका छौँ, त्यो हेर्दाखेरि चाहिँ वास्तवमा यो जुन संविधानले पनि स्थानीय बजारको अनुगमन गर्ने जिम्मेवारी चाहिँ स्थानीय सरकारलाई दिएको छ, संविधानले नै दिएको छ यो कुरा।
हो।
तर स्थानीय सरकारले यसको बारेमा कार्ययोजना बनाएर, यसको बारेमा कानुन नीति नियम बनाएर र त्यस्तो खालको ट्रेन मेन पावरहरू त्यहाँ राखेर होइन, र त्यो खालको काम चाहिँ अगाडि बढाएको देखिँदैन। हेर्नुहोस्, अब एकाध दुई छिट्टपुट्ट अलिअलि कसैले ल गर्न खोजे, फलाना नगरपालिकाले अनुगमन गर्यो भन्न भनेको छ, अनुगमन के को आधारमा गर्यो, उसँग कानुन छैन, उसँग नीति नियम छैन, उसँग दक्ष जनशक्ति छैन होइन, र त्यसको त्यो पनि एउटा नियमित प्रक्रियाभित्र, प्लानभित्र, उनीहरूको प्रोग्रामिङभित्र छैन, एउटा चाहिँ एडक बेसिसमा क्या यसो गरौँ त बजारमा अलिकति गजाङ गुजुङ छ अरे एकचोटि जाऊँ न त भन्यो, दुई चारजना हुर्र यसो गयो रमाइलोको लागि, ए ल भन्, त्यस्तो तालले भएन नि। यो भन्नु त एउटा एक्सन प्लानभित्र बन्नु पर्यो, उनीहरूको वार्षिक प्लान क्यालेन्डरभित्रै बजार अनुगमन गर्ने, नियमित रूपमा गर्ने, त्यसको लागि चाहिँ दण्डी सजाय गर्नको लागि अथवा सहजीकरण गर्नको लागि, उत्प्रेरणा जगाउनका लागि कानुनै हुनु पर्यो।
हो।
पहिला स्थानीय बजार अनुगमन कानुन पर्यो। यसको लागि म यही मौकामा तपाईँलाई सानो के जानकारी दिन चाहन्छु भने हाम्रो उपभोक्ता हित संरक्षण मञ्चले एउटा पाइलटिङको रूपमा हामीसँग भएको एक्सपर्टहरूलाई युज गरेर र केही नगरपालिकाहरूमा तपाईँको विभिन्न यो चाहिँ प्रदेशको एउटा एउटा स्याम्पलिङ नगरपालिकाहरू हामीले लिएर चाहिँ त्यो नगरपालिकाभित्रको स्थानीय बजार अनुगमन सम्बन्धीको कानुनहरू बनाइदिने कुराहरूमा चाहिँ हामीले सहजीकरण गरिदिएका छौँ। र केही नगरपालिकालाई त्यो सहजीकरण गरेर उहाँहरूले त पासै पनि गरिसक्नुभयो, नगर परिषदबाट पास गरेर इम्प्लिमेन्टेसनै ल्याइसक्नुभयो।
भन्नु भएन कि इम्प्लिमेन्टेसन ल्याइसक्नु भयो। अरू नगरपालिकाहरूले पनि बनाइसक्नु भएको छ र मलाई लाग्छ अब छिट्टै केही नगरपालिकाहरूले त्यसलाई पास गर्ने चरणमा पनि हुनुहुन्छ। यो चाहिँ अब हामीले आफ्नो तर्फबाट एउटा सानो सकेको सपोर्ट मात्रै गरेको होइन, तर कानुन त बन्यो, केही नगरपालिकाको बन्यो, केही बन्नेवाला छ। हामीले सहजीकरण गरेको ठाउँमा अरू यत्रो देशव्यापी रूपमा चाहिँ यत्रो नगरपालिका गाउँपालिकाको त बन्न बाँकी नै छ अझै हेर्नुहोस् होइन। त्योसँग त्यो कानुन बनाउने कुराको उहाँहरूसँग त्यो दक्ष जनशक्ति पनि छैन होइन। तर रिसोर्स नभए होइन नि, फेरि रिसोर्स नभएको कारणले काम गर्न सकेनन् कि त्यो बिल्कुल होइन। रिसोर्स त गाउँपालिका नगरपालिकासँग छ अहिले, तर उनीहरूको त्यो एटिच्युड अथवा इन्टरनलाइजेसन हुन्छ नि, महसुस गर्ने, यो मेरो अधिकारको कुरा हो, यहाँको बजार व्यवस्थापन गर्ने, स्वच्छ बजार कायम गर्ने, स्वस्थ बजार कायम गर्ने यो मेरो पाटोको काम आएको हुनाले मैले गर्नुपर्छ। यसको लागि मैले 8-10 जनाको एउटा ट्रेन टिम चाहिँ बनाउनुपर्छ, त्यसलाई विभिन्न खालको नलेज होइन, स्किल्स, अरू खालको इन्फर्मेसनहरू दिनुपर्छ, ट्रेन बनाउनुपर्छ र त्यो टिमको काम चाहिँ एक्सन प्लान बनाएर उसले काम नियमित रूपमा गर्नुपर्छ। उसले गरेको काम चाहिँ राम्रो गरिरहेछ कि छैन, के छ भन्ने कुराको पर्फर्मेन्स होइन बनाउनको लागि बनाउनु गरेर नगरेर त हुनु पऱ्यो नि। तपाईँकोलाई एउटा जिम्मेवारी दिएपछि तपाईँले प्रभावकारी काम गर्नु भएको छ कि छैन हेर्नु पऱ्यो, तपाईँको पर्फर्मेन्स त मूल्याङ्कन त हुनु पऱ्यो नि। राम्रो काम गर्नु भएको छ भने तपाईँलाई पुरस्कृत गर्नु पऱ्यो, नराम्रो काम गर्नु जिम्मेवारी गर्नु भएको छैन, जवाबदेही हुनु भएको छैन, उत्तरदायी तपाईँले दण्डित पनि हुनु पऱ्यो। त्यो नहुने जसमा केही पनि काम हुँदैन। र अहिले वास्तवमा स्थानीय सरकारले जुन गर्नुपर्ने हो त्यो काम चाहिँ वास्तवमा अहिले गर्न सकिरहेको अवस्था। एउटा त उनीहरूसँग त्यो खालको मेन पावर पनि छैन, अर्को उनीहरूले यो मेरो प्रायोरिटीको काम हो भन्ने कुरा उहाँहरूले अझै महसुस गर्नु भएको छैन। आफ्नो बजार लथालिङ्ग छ होइन, तपाईँको त्यहाँ हरेक अहिले पनि म देख्छु, हिजो भर्खर मेरो हाम्रो उपभोक्ता हित संरक्षण मञ्चमा एउटा के कम्प्लेन आयो, एउटा कुनै ग्राहकले बाहिरबाट फोन गरेर, सर एउटै सामानको यतापट्टिको मूल्यमा 100 रुपियाँ कम छ, यतापट्टिको सँगैको पसलमा 100 रुपियाँ बढी छ, म के गरौँ सर यसलाई भनेर फोन गरेर ल्याएँ। म अफिसमै थिएँ कि त्यति बेला। अनि मैले के भने दुइटै सामान किन्नुहोस्, दुइटैको बिल लिनुहोस्, मलाई बिल चाहिँ चाहिन्छ सामानको भन्नुहोस्, बिल माग्नुहोस्, अन्त दुइटै सामान र बिल लिएर हाम्रो अफिसमा आउनुहोस् भनेर मैले हिजै मात्रै भने होइन। मैले भनेको त्यो तल तलको गाउँतिरको बजारमा हेर्ने हो भने त अझै पनि तपाईँको सामान एउटा त तपाईँको डेट एक्सपायर भइसकेका सामानहरू गाउँतिर पठाउने चलन छ, किन सहरमा बजारमा त अलिक जान्ने सुन्ने मान्छेहरू पनि भइसक्यो अब होइन।
हो।
उनीहरूले त्यो डेट एक्सपायर छ कि छैन हेर्ने भए, सामानको गुणस्तर के छ भनेर जाँच्ने भए, हेर्ने भए, यसो बुझ्ने भए, अनि प्राइस पनि के छ कसो छ हेर्ने भए, अनि त्यसले गर्दाखेरि त्यो बजारको चाहिँ त्यो व्यापारीहरूले के हेर्ने भए, यो सामान त अब यहाँ राख्नुहुन्न भनेर अलिक दुर्गम बजार गाउँघर पठाइदिएका छन्।
यसका लागि चाहिँ उपभोक्ताले नै जागरुक हुन जरुरी छ।
यस्तो खालको अवस्था छ। त्यसले गर्दाखेरि यो पाटोहरूमा पनि अलिकति ध्यान हामीले चाहिँ दिन चाहिँ जरुरी छ र त्यो स्थानीय सरकार नै हो यसको लागि। हेर्नुहोस् है।
अहिले अब यो कोरोनाको सङ्क्रमणको त्रास पनि बजारमा गाउँठाउँमा छ, नेपालमा पनि छ, विश्वभर नै छ। बजारमा पनि कृत्रिम अभाव सिर्जना भयो भन्ने जनगुनासो आउँछ, तपाईँले अनुगमन पनि गर्नुभएको होला।
हजुर,
कस्तो साँच्चै नेपाली बजारमा आपूर्ति नै अभाव भएको अवस्था हो या कृत्रिम अभाव सिर्जना गरिएको हो, के हुन सक्छ?
यो दुईटा, एउटा चाहिँ तपाईँको कृत्रिम अभाव पनि सिर्जना गरिएको हो, आपूर्ति त कम छैन। अहिले पनि हाम्रो चाहिँ यो आपूर्तिसँग सम्बन्धित सरकारी निकायका तपाईँको प्रमुखहरूले के भनिरहनु भएको छ, नियामक निकायका मान्छेले के भनिरहनु भएको छ भने आपूर्तिको कुरामा कमी छैन, तर बजारमा कृत्रिम अभाव सिर्जना गराइएको छ उहाँहरूले पनि भन्नु स्वीकार्नु भएको छ। हामीले पनि त्यो देखिरहेका छौँ होइन।
हो,
कुनै सामान नआएको कारणले अथवा नाकाबन्दी भएका कारणले त होइन, सामान त नियमित रूपमा आउनुपर्ने कुराहरू आइरहेका छन्, तर त्यो एउटा चाहिँ कोरोना भाइरसको नाममा व्यापारीहरूले वास्तवमा एउटा मानवीय हिसाबले पनि सहयोग गर्नुपर्ने बेलामा होइन, आम नागरिकलाई सहयोग गर्नुपर्ने बेलामा उल्टो आफूसँग भएको सामान पनि लुकाउने, त्यसपछि महँगीमा बिक्री गर्ने होइन, अनि यही मौका पारेर तपाईँको फेरि बिग्रिएको कुहिएको गुणस्तरहीन सामानहरू उपभोक्ताकहाँ पुर्याउन खोज्ने।
हो।
जस उदाहरणको लागि भन्नुहोस् न, अस्ति 2-3 दिन अगाडि मात्रैको कुरा न हो, तपाईँको चाहिँ नेपाल छिर्न लागेको 3 ट्रक चिनी जुन चाहिँ डेट एक्सपायर भएर गुणस्तरहीन चिनी, जबकि यहाँको तपाईँ खाद्य तथा गुणस्तर विभागले पनि यो उपयोग गर्न उपयुक्त छैन भनेर सर्टिफाई गरेको, उसले लेखेको, नेपालकै खाद्य तथा गुणस्तर विभागले पनि यो उपयोग गर्न ठिक छैन भनेको चिनी अर्को तपाईँको भन्सार नाकाबाट, जलेश्वरको भन्सार नाकाबाट होइन 72,000 तपाईँको किलो 3 ट्रक चिनी चाहिँ नेपालभित्र प्रवेश गर्यो होइन। हाम्रो उपभोक्ताकर्मी साथीहरूले, 2 नम्बर प्रदेशका साथीहरूले, त्यो क्षेत्रमा काम गर्ने उपभोक्ताकर्मी साथीहरूले त्यो कुरो थाहा पाए। त्यो ट्रक कहाँ जान्छ के जान्छ भनेर फलोअप गर्दा गर्दा एक ठाउँमा चाहिँ ट्रक फेला पारेर प्रहरीलाई खबर गरेर सम्बन्धित निकायलाई खबर गरेर पक्राए।
र जुन मलाई लाग्छ मिडियाबाट पनि यो कुराहरू आयो। यो के उनीहरूले मौका खोज्यो भने अब यही मौकामा चाहिँ यो कुहियो मुहियोको गुणस्तरहीन सेवा अब भारतमा उपयोग गर्न नालायक चाहिँ नि त्यहाँ ल्याएर डम्पिङ साइटमा फाल्न पर्ने चाहिँ नेपालभित्र छिराउने, त्यसमा पनि सरकारी कार्यालय चाहिँ मिलोमतोमा भन्सार कार्यालय, जबकि नेपाल सरकारकै तपाईँको चाहिँ यो के अरे खाद्य तथा प्रविधि होइन त गुणस्तरको उसले चाहिँ यो ठिक छैन भन्ने, यता भन्सार कार्यालय चाहिँ त्यो चाहिँ छिराउन मिल्छ? मिल्दैन नि। सरकारी कार्यालयको मान्छेहरू नै पनि यता मिलोमतो भएको देखियो होइन।
ओहो।
अनि यही मौकामा त्यो त व्यापारी पनि गैर जिम्मेवार हो नि, एउटा काम त उसैले पनि त्यो गर्नु भएन नि। त्यो जस्तो चिज ल्याएर हाम्रो नेपाली जनता उपभोक्तालाई चाहिँ बिक्री वितरण गर्नुहुन्छ। हेर्नुहोस् है, एउटा त उदाहरण मात्रै हो, यस्ता त कति होलान्। अलि माइन्युटली हेर्ने हो, निगरानी गर्ने हो, नियामक निकायले एकदम मसिनो ढङ्गबाट हेर्ने हो भने त यस्ता धेरै कुराहरू पक्राउ पर्न सक्छन् होइन। जनताको खेलबाड, उपभोक्ताको शरीरमाथि चाहिँ तपाईँको खेलबाड गर्नु भएन होइन, यसले त ठुलो हानि नोक्सानी गर्छ नि त, किन्नेहरूले ठुलो विपत्ति नै पनि आउँछ।
यसले त ठुलै विपत्ति पनि निम्त्याउन सक्छ। यो सँगसँगै अन्य पनि उपभोग्य सामानहरू गुणस्तरहीन आयो भने त यसले त धेरै विपत्ति नै निम्त्याउला। यो विपदसँग पनि जोडिएको विषय।
एकदम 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 यो धेरै कुरा जस्तो मैले भने अब यो कोरोना भाइरसको अहिले तपाईँले ठट्ट कुरा गर्नुभयो, त्यसैमा पनि मार्केटमा हेर्नु यो मास्क, सेनिटाइजर एकदम हाहाकार बनाइदियो, सर्टेज बनाइदियो।
ओहो।
अनि तपाईँको 10-20 रुपियाँमा पाउनु पर्ने चिज 50-60 रुपियाँ भन्यो, त्यही पनि छैन भन्यो, हाहाकार तपाईँको चाहिँ एकदमै चाहिँ त्यस्तो खालको चाहिँ अवस्था सिर्जना गर्यो अनि महँगीमा वितरण गर्यो होइन। हाम्रै उपभोक्ताकर्मी साथीहरूले त्यो इन्फर्मेसन चाहिँ लुकाएर राखेको छ, महँगीमा बिक्री गरिएको छ भनेर सम्बन्धित निकायलाई सूचना दिएर, नियामक निकायलाई सूचना दिएर पक्राउने कामहरू पनि गऱ्यौँ हामीले होइन, यही कोरोनाको हिसाबमा होइन। यो भाइरससँग सम्बन्धित यही विषयलाई लिएर र जनचेतना गराउनु छ। अघि यहाँले भनेको एउटा गुणस्तरहीन सामानको कुरा गर्नु, वास्तवमा अहिले मार्केटमा तपाईँको यो विपदसँग जोडेर यो कुरा गर्नुभयो यहाँले, वास्तवमा हाम्रो निर्माण सामग्रीहरू होइन, निर्माण सामग्रीहरू चाहिँ तपाईँको गुणस्तरहीन सामानहरू पनि बजारमा बिक्री वितरण भइरहेको छन् भन्ने कुराहरू व्यापक रूपमा आइरहेको छ होइन।
ओहो, निर्माण।
तर तपाईँ कहिले त्यो मात्रै नभइकन क्वान्टिटी पनि कम गरिदिने, जस्तो तपाईँको तपाईँ अब चाहिँ 200 तपाईँको त्यो के भन्छ सेफ्टी बालुवा भनेर ल्यायो, 2000 गोटा इँटा भनेर ल्यायो होइन।
ओहो।
तपाईँको त्यो ढाला चाहिँ तपाईँको यति लामो चाहिँ बाक्लो अर्को फ्ल्याग ठोकिदिएको हुँदो रहेछ, अनि 200 सेफ्टी भनेर ल्याएको बालुवा तपाईँको 180 170देखि नहुने, इँटा तपाईँको 2000 भनेर ल्यायो भने 1700 1600 1800 भन्दा नहुने होइन। उपभोक्तालाई एउटा यसरी ठगिरहेछ। अर्को कुरा चाहिँ तपाईँको गुणस्तर सिमेन्ट, रड, बालुवा होइन, अरू निर्माण सामग्रीहरू, अब त्यसको के छ त भन्दाखेरि त्यो पनि राम्रो क्वालिटीको छैन। त्यसलाई एउटा नियामक निकायबाट राम्रोसँग अनुगमन गर्ने, चेक जाँच गर्ने, गुणस्तर प्रविधिले राम्रोसँग हेर्ने, यो ठिक छैन भने सिल गर्ने होइन। अनि यसको बारेमा आम उपभोक्तालाई गुणस्तरहीन सामानको के अरे गुणस्तरयुक्त सामानको उपयोग गर र व्यापारीहरूलाई पनि त्यही ढङ्गको सामान गर भने उत्पादनकर्तालाई पनि गुणस्तरहीन सामान प्रडक्ट्स नगर, उत्पादन नगर भन्ने खालको र गरेको छ भने कडा कारवाही गर्नु पर्यो। तपाईँले खाइ नखाइ बनाएको यो घरमा तपाईँ गुणस्तरहीन सामान ल्याएर मैले प्रयोग गरेँ भने त भोलि ठुलो डिजास्टर हुन्छ, ठुलो जनधनको क्षतिको नोक्सान हुन्छ, पुल बनाएको हुन्छ, हजारौँ मान्छेले वारपार गर्ने पुल बनाएको सडकमा हुन्छ, त्यसले ठुलो नोक्सान गर्छ भनेपछि त यस्तो कुरामा पनि सरकारले ध्यान दिने, निगरानी बढाउने, नियामक निकायहरूले हेर्ने जो जो त्यसमा छन् अनि जसले त्यसको जिम्मेवारी लिएको छ त्यसले सही ढङ्गबाट काम गर्यो कि गरेन भन्ने कुरा चाहिँ विशेष निगरानी राख्नुपर्छ र राम्रो काम गर्ने चाहिँ अधिकृतहरूलाई पुरस्कृत गर्नुपर्छ। जसले आफ्नो जिम्मेवारी पाएर पनि ठिक ढङ्गबाट काम गरेको छैन त्यसलाई चाहिँ दण्डित र सजाय गर्नै पर्ने हुन्छ। हेर्नुहोस्, त्यो नगरीसम्म चाहिँ एउटा स्वच्छ बजार, स्वस्थ बजार कायम हुने र आम उपभोक्ता चाहिँ त्यसबाट चाहिँ लाभान्वित हुने चाहिँ अवस्था चाहिँ कमै रहन्छ जस्तो मलाई लाग्छ।
कार्यक्रमको अन्त्यतिर पनि पुगिसक्यौँ हामी।
हजुर
अब सुरुमै भन्नुभयो यहाँले चाहिँ कोरोनाकै यस रोकथाम एवं नियन्त्रणका लागि सचेतनाका लागि त्यस्तो ठुलो भेला त गरिएको छैन भनेर कार्यक्रमको लागि, उपभोक्ता दिवसको लागि। अनि यसको बारेमा चाहिँ अन्य के के छन्, जस्तो कि अब जनचेतनामूलक कार्यक्रम होला, तपाईँहरूले केही त्यस्तो कोरोना नियन्त्रणको लागि जनचेतनाको लागि केही कार्यक्रम गर्नुभएको छ?
हजुर, अहिले हाम्रो उपभोक्ता हित संरक्षण मञ्चले एउटा चाहिँ यो कोरोना भाइरसकै कुरालाई लिएर गर्ने अहिले सरकारी निकायहरूबाट, विभिन्न स्वास्थ्य संस्थाहरूबाट, सामाजिक संस्थाहरू विभिन्न यो कोरोना भाइरसबाट हामी कसरी बस्ने, कसरी पूर्व तयारी रहने भन्ने खालको चाहिँ विभिन्न तपाईँको लिफलेटहरू, पोस्टरहरू, सचेतनामूलक त्यस्ता खालका म्यासेजहरू प्राप्त भइरहेका छन्। त्यसलाई हामीले कलेक्सन गरेर विभिन्न क्षेत्रबाट प्रकाशन भएका त्यस्ता आइएससी मेटेरियल्सहरूलाई हामीले कलेक्सन गरेर चाहिँ के गरेका छौँ भने हाम्रा मञ्चका प्रदेश, जिल्ला, नगरका समितिका साथीहरूलाई पठाइदिने, ताकि अनि उहाँहरूले चाहिँ त्यस्तो विभिन्न ठाउँहरूमा चाहिँ आफ्नो एउटा चाहिँ यो सामाजिक सञ्जालहरू मार्फत हैन, सामाजिक यो जुन यो सोसियल मिडिया छ नि हैन, सोसियल मिडियाहरूबाट उहाँहरूले जानकारी गराउने, त्यसपछि सँगसँगै त्यसले हामीले पठाइदिएको छ त्यस्तो इन्फर्मेसनहरूलाई उनीहरूले चाहिँ लोकल लेभलमा चाहिँ डिसिमिनेट गर्ने, त्यो सूचनाहरू दिने, त्यो खालको कामहरूमा चाहिँ हामीले गरिरहेका छौँ। र जस्तो त्यसमै भनेअनुसार जस्तो एकदम खाना खाने हुन त पहिल्यैदेखिको प्र्याक्टिस हो, यो भनिरहेकै कुरा हो। यद्यपि अहिले पनि कहीँ पनि गएर आएपछि साबुन पानीले नियमित रूपमा हात धुने कुराहरू, हात गोडा धुने कुराहरू हैन, अब विभिन्न त्यो भिडभाडको कार्यक्रमहरू अहिले हाम्रै साथीहरूले पनि तपाईँको बिहा, व्रतबन्ध, भोज जस्ता कार्यक्रमहरूलाई तपाईँको आयोजना गरेर पनि रोकेका छन्। यो सरकारले पनि एउटा चाहिँ आह्वान गरेको छ कि यस्तो बेलामा ठुल्ठालो भोज भत्ते भिडभाडको काम नगरे हुनाले हाम्रै मञ्चको साथी चाहिँ हामीले नै यो कुरा रोक्नुपर्छ भनेर हाम्रै साथीहरूले पनि त्यस्तो खालको आफ्नै घरको समारोह पनि रोकेको अवस्थाहरू छ। यस्तो खालको सूचना दिने कामहरू चाहिँ एउटा गरिएको छ। र अनि अब यसपालिको तपाईँको यो राष्ट्रिय नारामा चाहिँ तपाईँको उत्पादनमा गुणस्तरीयता र उपभोगमा विवेकशीलता तथा समृद्ध नेपालको लागि जिम्मेवार आपूर्ति र दिगो उपभोक्ता भनेर एउटा चाहिँ राष्ट्रिय नारा हैन, सरकारले नै यसलाई एउटा बनाएको छ। त्यो नाराको आधारमा हामी सरकारसँग पनि समन्वय गरेर हैन, सरकारसँग पनि समन्वय गरेर विभिन्न सचेतनामूलक कार्यक्रमहरू सानो सानो स्केलमा हाम्रो प्रदेशमा, स्थानीयमा त्यस्तोमा हामी गरिरहेका छौँ भने तपाईँको हाम्रो आफ्नै उपभोक्ता हित संरक्षण मञ्चले पनि तपाईँको एउटा समृद्ध नेपालको लागि जिम्मेवार आपूर्ति र दिगो उपभोक्ता भनेर एउटा चाहिँ नारा क्रिएट गरेर त्यो नारालाई पनि जनमानसमा लिएर जाने, उपभोक्ताको बिचमा पुर्याउने र आम उपभोक्ता चाहिँ सचेत हुन जरुरी छ है। हरेक हिसाबले बजारलाई यदि स्वच्छ गर्ने हो, स्वस्थ बजार कायम गर्ने हो र आफ्नो जीव ज्यानको पनि सुरक्षा गर्ने हो, आफ्नो लगानीको पनि सुरक्षा गर्ने हो भने सबैभन्दा पहिला उपभोक्ता आफै चाहिँ जागरुक हुनुपर्नेछ। र उपभोक्ता हामी आफू पनि सङ्गठित हुन्छ। हामी सङ्गठित भएन भने हाम्रो कुरा सुन्ने निकायले नि सुन्दैन नि त। न सरकारी निकायले सुन्छ, न चाहिँ तपाईँको सेवा प्रदायक निकायले सुन्छ, न व्यापारी व्यवसायीले सुन्छ, कसैले पनि सुन्दैन। त्यस कारण हामी आफै पनि सङ्गठित हुनुपर्छ, जागरुक हुनुपर्छ भन्ने कुराको म्यासेज। र यो कोरोना भाइरसले त अहिले जुन महामारी रूप लिइरहेको छ विश्वमै र नेपालमा यो खालको अवस्था नआओस् भनेर पूर्व तयारीका लागि अहिले बढीभन्दा बढी हामी त्यसमा जोड दिएका छौँ। हिजै पनि हामीले एउटा राष्ट्रिय स्तरको कार्यक्रममा यसको ठुलो म्यासेज दिएका छौँ।
कार्यक्रमको निर्धारित समय सकिएको छ। अन्तमा मैले तपाईँलाई सोध्न छुटेको कुरा र यहाँले भन्नै चाहेको कुरा संक्षेपमा भनिदिनुहोस्।
वास्तवमा यसमा अब धेरै कुरा भन्ने भन्दा पनि अहिले सरकारले चाहिँ एकदमै निगरानी बढाउन जरुरी छ उपभोक्ता हितको लागि, उपभोक्ता संरक्षणको लागि, उपभोक्ताको स्वास्थ्यको लागि। अहिले यो कोरोना भाइरसको जुन महामारीको कुराहरू छ, यसको नाउँमा जुन खालको बजारमा हाहाकार सिर्जना गरिएको छ, महँगी वृद्धि गरिएको छ हैन, सामान लुकाउने काम भएको छ, यसको ठाउँमा लागि चाहिँ ठाउँ ठाउँमा गोदामहरूमा गएर छापा मार्ने हैन, व्यापारीहरूलाई बोलाएर यस्तो खालको काम नगर भन्ने र जिम्मेवार बनाउने र जसले जिम्मेवारी लिएर बसेको छ त्यो चाहिँ अधिकृत पनि साँच्चीकै नागरिकपट्टि जिम्मेवार भएर जनतापट्टि जवाबदेही उत्तरदायी भएर काम गर्न सकोस् हैन, हुनुपर्छ। र सम्बन्धित निकायले पनि त्यसमा हेरोस् र उपभोक्ता आफै पनि यो अभियानमा लागोस्। कहीँ ठगिएको छ, कहीँ अप्ठ्यारोमा परेको छ भने त्यसको कानुनीसँग सम्बन्धित निकायहरू छन् हैन, विभिन्न निकायहरू छन्, त्यो निकायहरूमा उजुरी दिने, सूचना दिने, ताकि चुप लागेर नबस्ने र त्यो खालको काम होस् भन्ने चाहन्छु। र यो विश्व उपभोक्ता दिवसको उपलक्ष्यमा आम उपभोक्ताको हैन उत्तरोत्तर प्रगति, सुख शान्ति, समृद्धि र स्वच्छ बजार कायम होस् भन्ने कुराको पनि शुभकामना दिन चाहन्छु।
हस्, अत्यन्तै व्यस्तताको बावजुद आइदिनु भयो स्टुडियोसम्म, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि यो महत्त्वपूर्ण एउटा चाहिँ अवसर दिनुभयो र आम उपभोक्तालाई उपभोक्ता हित संरक्षण मञ्चले गरेका कार्यक्रमहरू, उपभोक्ताका सवालहरूको विषयमा जानकारी गर्ने मौका दिनुभयो। तपाईँ र तपाईँको टेलिभिजनलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय विपद व्यवस्थापन सञ्जाल नेपालका केन्द्रीय अध्यक्ष एवं उपभोक्ता हित संरक्षण मञ्चका केन्द्रीय उपाध्यक्ष सूर्यबहादुर थापाज्यूसँग। विशेष गरेर विश्व उपभोक्ता दिवसको अवसरमा गरिएको यो कुराकानी उपभोक्ता हितकै विषयमा केन्द्रित रह्यो। कार्यक्रमको निर्धारित समय सकिएको छ। म कार्यक्रम प्रस्तुता राजेन्द्र भट्ट लगायत हाम्रो सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।